Hello guys, good morning. म आज चट्ट लगाएर साइक्लिङ गर्न आएको यतातिर। धेरै भयो थियो म नआएको, कमसेकम भयो होला 3-4 हप्तै। अब बल्ल टाइम मिलाएर यसो आएको। साइकल पनि बिग्रेको थियो, साइकल पनि यसो सर्भिस गरेँ। बाटो यस्तो छ गाइज। अब डाउन हिल भोलि कि पर्सि म लाग्छु, त्यसपछि दामी रोइला गर्ने हो। बाटो यस्तो छ गाइज, यस्तो छ। Just enjoy the view. हेरौँ आज म कहाँ पुग्छु। यसो मलाई सपोर्ट गर्नु होला, यसो नयाँ नयाँ भिडियो ल्याउन कोसिस गर्छु। अब साइकल पुरै मोडिफाई पनि गरिसकेँ मैले, Air suspense, loud hub, handle bar सबै हालेर यसो बबाल बनाएको साइकल मैले, लुक्सै चेन्ज भयो। अब अलि दिनमा डाउन हिल जान्छु, त्यसपछि दामी हुन्छ। हिजो पनि पानी परेको थियो बिहान, हिजो जानु पाएन, आज यसो जाँदैछु। ल यस्तो छ गाइज बाटो। ल गाइज, म यहाँ देवघाटको यो डेटिङ स्पोटतिर बसिरहेको छु। यस्तो छ भ्यू, धेरै पछि आएको छु म, 2-3 हप्तापछि। यहाँ मेरो साइकल छ, साइकलको मोडिफाई भइसक्यो। Hope you guys enjoy the vlog. हेर्नुहोस्, मेरो ह्यान्डल बार हालेको छु मैले, यो ग्लोभ्स हालेको छु, सक हालेँ, अगाडि त्यो हालेँ, अनि पेडल भइहाल्यो। यही हो लाउड हब भनेको, तपाईँको आवाज म सुनाइदिन्छु तपाईँलाई। हेलो गाइज, त्यो मन्दिरबाट यहाँ भर्याङको बाटो छ, माथि आउने सिधा। अनि यस्तो छ गुम्बा छ, घुम्न लागि चिल छ ठाउँ। अनि मर्निङ वाक गर्न लागि, एक्सर्साइज गर्न लागि दामी छ। म यता छु गाइज, हेर्नु होला मलाई। अब यहाँबाट म रामनगरतिर लाग्दैछु, त्यसो भएर हेर्दै जाउँला अब कहाँ पुगिन्छ। अब साइकल साथ दियो भने अझै रमाइलो हुन्थ्यो। बाटो यस्तो छ, जस पार दामी छ। यता देवघाट देख्न सकिन्छ, यता नारायणीको भ्यू छ, दामी छ। अहिले पानी परेर खासै राम्रो पानी आएको छैन। झ्यालिङ पुलमा देख्न सक्नुहुन्छ।
मान्छेहरू माछा मारिरह। यही हो सिजन, जेठ असारमा माछा दामी दामी पाइन्छ, प्योर लोकल पाइन्छ गाइज। आउनु भयो यता अनि माछा खाएर जानु होला। यस्तो छ भ्यू। डुङ्गा पनि गर्न मिल्छ, ऱ्याफ्टिङको लागि पनि सुविधा छ गाइज। त्यता चट्ट आउनु गर्लफ्रेन्डसँग, दाजुभाइ दिदीहरूसँग यसो रमाइलो गर्न, केटाहरूसँग चिल पारामा यसो एक दिन बस्ने तरिकाले आयो भने बहुत दामी गाउँ। त्यो होटल पनि यसो छ सुविधा। ल लाग्दैछ बिस्तार, I'm on the way. म यहाँबाट माथि लाग्दैछु। बाटो यस्तो खुङ्खार छ, यस्तो दामी भ्यू छ, चिल छ बाटो, मजा आउँछ हिँड्नलाई गाइस। दामी छ बाटो, यस्तो मजा आउनुपर्छ, आउनुपर्छ। मर्निङ वाक, इभिनिङ वाक भए पनि, साइकल भए पनि, बाइकमा भए पनि यसो आउने, चट्ट घुम्ने चिल पारामा। यसो मेरो युट्युब च्यानल यसो सब्सक्राइब अनि लाइक यसो कमेन्ट गरिदिनु होला। अहिले म मोबाइलले हालचाल भ्लग बनाइरहेको छु, त्यसको लागि माफ गरिदिनु होला राम्रो आएन भने quality. I try my best. यहाँको बाटो कस्तो मलाई केही थाहा छैन गाइज, फर्स्ट टाइम आएको म यो बाटो, मलाई पनि थाहा थिएन यहाँ बाटो छ भनेर। यस्तो साइक्लिङ गर्नलाई दामी छ जस बाटो, हावा पनि चिसो हावा आउँछ, गर्मी पनि हुँदैन खासै। नारायणी साइडमा छ चर्च चलाएर। अब जनावरहरू के के भेटिन्छ मलाई पनि थाहा छैन। अब गैँडा त हिँडिरहेको हुन्छ जे होस्, बाँदरहरू देख्न पाइन्छ। बाटो त चिल छैन गाइज, हो कि होइन भन्नु होला। तपाईँ नभए तपाईँहरू यता भिजिट गर्नु, त्यसपछि थाहा पाउनुहुन्छ कस्तो छ बाटो भनेर। ल गाइज बाटो यस्तो छ, म यसरी साइकल चलाइरहेको छु एक हातले। अब पुग्न लाग्यो जस्तो लाग्छ मलाई, बाटो एन्ड हुन लाग्यो। धेरै लामो बाटो पनि छैन, सर्टकट बाटो हो, त्यस्तै 1-1.5 किलोमिटर होला यो बाटो। भ्यू यस्तो छ, जङ्गल यस्तो छ, हरियाली हरियाली छ, पानी परेर यस्तो दामी चिल देखेर ठाउँ, पुरै ग्रिन ग्रिन देखेर। नारायणीको चिसो हावा पनि आइरह, चिसो फ्रेस हावा छ, पौडी खेल्न पनि मिल्छ तर रिस्क हुन्छ, अलि पानीले बगाउँछ छिटै तान्छ तल। ल बाटो यस्तो छ गाइस। याहु एक हातले गर्न गाह्रो छ गाइस, अब कहाँ कहाँ लड्न पनि सकिन्छ, त्यसको लागि आफै प्रिपेयर गर्नुपर्छ। धनै गुल्टेन, जे होस् आउने बेला सजिलो हुँदो रहेछ गाइस जानेबाट भन्दा। बाटो यस्तो छ गाइस, हेर्नु होला। म यसरी चलाइरहेको एक हातमा समातेर। होप you guys मेरो भ्लग, मलाई चाहिँ सपोर्ट गर्नु होला। बाटो यस्तो छ गाइस, हेर्नु होला। Oh, what a lovely place. अलिक ब्यालेन्स गर्न अलिक गाह्रो छ गाइस। अब मलाई त लड्ने गाह्रो गाह्रो हो, गाह्रो छ। यहाँ डेरी अनि यो दुधहरू पाउने फ्याक्ट्री यतै हो। चितवनमा सप्लाई हुने जतातता यता वरिपरि। दही पनि यतै बन्छ, दुध पनि यतै बन्छ। भित्र त म गएको छैन गाइज। यस्तो दामी ठाउँ गाइज। जे होस् आधी बाटो अपलोड रहेछ, जे होस् आधी बाटो पिच भएर रहेछ। यस्तो दामी भयो। पानी पऱ्यो भने खासै पानी जम्दैन, पानीहरू सबै सुकिहाल्छ एकछिनमै, तलतिर बगिहाल्छ। त्यस्तो काहीँ काहीँ हल्का जमेको पानी हिलो हिलो छ, त्यस्तो खासै विधि हिलो छैन। जस आउनु होला, अलिक घुम्ने ठाउँ देख्नु भएको छैन भने यसो आउनु, धेरै टाढा पनि छैन। खासै चेकिङ पनि हुँदैन, लाइसेन्स नभयो भने आउनु मिल्छ। चिल पारेको ठाउँ। त्यहाँ देवघाट अगाडि गेट छिर्नुभन्दा अगाडि त्यहाँ दुईवटा डन्ठेहरू बस्छ। यही हो गाइज बिल्डिङ भएको दुध र डेरीको फ्याक्ट्री। वेदर दामी छ जे होस् आजको, पानी पऱ्यो नि बेला आउँदैन। यस्तो आकाश, घाम यता लगाइरह, बाटो यस्तो छ अनि यता यस्तो छ। What a view, lovely. Let's enjoy the view केटा हो, let's enjoy the view. दामी चिल पारामा सब हिलो छ्याबी छ, अघि हिलोमा भिजाएर। What a lovely बाटो। ओ नो झन्डै रे। त्यहाँ अगाडि पुल छ एउटा, त्यही पुल जानु लाग्यो म गाइज। बाटो चाहिँ दामी रहेछ, आउने बेला राम्रो हुँदो रहेछ ट्रायलको लागि, साइकल ट्रेलको लागि। यसो अपलोड यसो उडाउनु मन लाग्यो भने यसो दामी यहाँ पुल पनि छ, यसो दामी छ भ्यू। यस आजको दिन अलि शीतल भयो त्यो, फेरि एक्कासी घाम चर्किन्छ, एक्कासी पानी पर्छ, थाहै हुँदैन केटाहरू। दामी जस ठाउँ बेलुकातिर आउनुलाई, यसो हावा खानुलाई, डेटिङ बस्नुलाई दामी छ। ए नारायणी अहिले धेरै फोहोर भयो, त्यसले माछा मार्नलाई सही टाइम।
उता मौलाकालीको देखिरह, दाजुहरू माछा मारिरह, पुल यस्तो छ। गाइज हेर्नु होला फुल यो के को नाम थाहा भएन, तर सानोमा यस्तो मजा आउँथ्यो यो फुल सुँघ्न, यति सेन्ट आउँथ्यो। तपाईँलाई थाहा नाम यसो कमेन्ट गर्नु होला। ल गाइज म अब रामनगरतिर लाग्दैछु। अघि बाटो भनेको राइट गयो भने देवघाट पुगिन्छ, लेफ्ट गयो भने देवघाटै पुगिन्छ, पुलको बाटो पुगिन्छ ठ्याक्कै। अघि म पुल गएर भिडियो बनाएको थिएँ तपाईँलाई, त्यहाँ हेर्नु होला। अनि यहाँ भाइरल हल पनि छ, थुम्सी हो कि के हो नाम थाहा भएन तर। ल गाइज घुम्दा घुम्दा आउँदा आउँदा पङ्चर भयो साइकल, हावा गयो, केही लिएर आएन मैले। अब रामनगर हिँड्दै जानु पर्यो, गाह्रो भयो गाह्रो भयो। ल गाइज म जाँदैछु अब हिँड्दै रामनगरसम्म। अब यहाँबाट खै कति किलोमिटर लाग्ने हो। साइकल पङ्चर भयो, हिजो खराब, साइकल पङ्चर भयो। यस्ता हो म, झन् भोक पनि लागिरहेको। आज मेरो ब्याड लक रहेछ, यस्तो छ। हिजो साइकल बनाएर लिएर आएको, आज आएर पङ्चर भयो। यसरी हिँड्नु पऱ्यो बाटो बाटो। अब कति टाइम लाग्यो, 1 घन्टा 1.5 घन्टा हिँड्नै पर्छ म। अब रामनगर पुगेर पनि अब हुने कि नहुने हो। तपाईँको पनि हुन्छ कहिलेकाहीँ यसो इमर्जेन्सीमा यसो लिएर हिँड्नु होला टुल्सहरू। म त हावामा आइदिएँ, त्यही भएर के हुन्छ भनेर देवघाट त मात्रै, त्यसो त यता आइदिएँ, त्यसपछि त पङ्चर भएर बिजोग भयो। अब हिँड्दै लाग्नु पऱ्यो बिस्तारै, जस इन्जोय गर्ने हो, दुःख सुख। त्यही भएर साइक्लिङ गर्नु आउने बेला जीवन we don't know एकछिनमा के के हुन्छ, एकछिन हुने भने बेला आउँदैन, के के हुन्छ थाहा हुँदैन। यसो अटो गाडी के आयो भने यसो जानुहुन्थ्यो, के गर्ने। अब इन्जोय गर्दै जाने हो बाटो बाटो। यहाँबाट सिधा गयो भने रामनगर पुगिन्छ, यहाँबाट गएर पनि तिमौरा त्यसो तिमुरा हो कि टिमुरा हो कि यो बाटो जाने। यताबाट खै कहाँ पुगिन्छ, म यो बाटो हो। साइकलमा पङ्चरहरू जस्तो भएर यसरी हिँड्नु पऱ्यो, गाह्रो छ गाह्रो। यस्तै हो, यस्तै हावामा आयो भने झनै काठमाडौँबाट आउनु बेला अस्ति भएन साइकलमा, यस्तो भए त बिजोग हुन्थ्यो। यसपालि नजिकै भयो, त्यो प्रिपेयर गर्नुपर्छ त्यसको लागि। ल गाइज म बल्ल जङ्गल पुगेछु, हालत यस्तो छ। अब कति टाइम लाग्ने हेर्दै जाऊँ। अब लोज भइसक्यो मलाई भोकले, साइकल पङ्चर भएर दुःख भएर भोकले पागल भएर म आज। अब अब अरू के के हुन बाँकी छ अब थाहा हुन्छ। अब जङ्गल कट्न अब कति टाइम लाग्ने, त्यसै 1.5-2 किलोमिटर छ, धेरै होइन। हिँडिरहेको साइकल डोराउँदै पन्नी होइन गएर। जङ्गलको भ्यू हेरेर रमाइलो गर्नु अनि यसो गाई जङ्गलको भ्यू यस्तो छ, दृश्य यसरी हेर्न सक्नुहुन्छ। घाम चर्किँदैछ बिस्तारै बिस्तारै। म साइकल डोराउँदै यसरी हिँडिरहेको बाटो बाटो। नसोचेको कुरा हुन्छ, त्यही भएर प्लान पनि एक्कासी बन्छ। त्यही भएर पहिल्यै तपाईँहरू सामान लिएर हिँड्नु होला जसरी नै। यहाँ ट्रेल छ एउटा, यो फेरि अलि अगाडि निस्किन्छ। यहाँ एक दिन म आउँछु। आज यहाँ आएँ म, यहाँ आएँ बसेँ, ठिक्क भयो। ओहो कस्तो दामी के चरा हो, पखेटा यस्तो ब्लू ब्लू छ, स्काई ब्लू। यहाँ माथि छ तारमा, म अहिले के देख्ला र, लुक्स पनि सही रहेछ। भाग्यो खाते, अन्त गाडीको आवाज आइरहेको उता पारीबाट। यही हो ट्रेल जाने, यो बाटोमा एक दिन जसरी नै आउँछ गाइज। यहाँ जङ्गल पनि छ, यसो आफूले बनाएर चलाउनु मिल्छ। मा कसम तिमी छौ, मेरो साइकल बेला न बेला बिग्रिन्छौ, के भयो तिमीलाई त्यस्तो? केटीले छोडेर जाँदा पीडा हुँदैन त्यस्तो साइकल धोका दिँदा। त्यही भएर आफ्नो साधनलाई यसो प्रयोग गर्नु, सर्भिसमा टाइममा सर्भिस गर्नुहोस्, राम्रोसँग यसो ध्यान दिएर चलाउनुहोस्। बल्ल तपाईँको साधनले तपाईँले जति माया गर्यो त्यति तपाईँलाई माया गर्छ, उति साथ दिन्छ। मैले अहिलेसम्म हेर्नु 3-4 महिनामा सर्भिस गरिरहेको हुन्छु, बेला बेला यसो पुछपाछ सरसफाइ गर्नुपर्छ। धेरै केटाकेटीहरूको पछि लागेर हुँदैन गाइस। त्यही भएर जस्ट चिल एन्ड रिल्याक्स, अनि चट्टले घुम्न जानुपर्छ। यहाँ फुल फुल्दैछ साइड साइडमा यो राखेको, पछि यस्तो बवाल हुन्छ फलेपछि, यो रोड पनि भाइरल हुन्छ। फोटो खिच्ने कार्यक्रम हुन्छ, डेटिङ आउने चट्ट लगाएर। कहिलेकाहीँ सोच्दा नि अचम्म लाग्छ गाइस। अहिलेसम्म मैले लाइफमा बाइक भनेको त्यसो चलाएको छैन, त्यसो चलाउनु इन्ट्रेस्ट पनि लाग्दैन, खै किन किन। साइकल भनेपछि त दस टाढा हो, जे भए पनि चलाउँछु क्या म, जस्तो होइन बुढो होस् लेडिज होस् बाल छैन, साइकल भने साइकल हो। मैले सानोमा बुढो साइकल सिकेको हो गाइस। पछि गियरवाला साइकल किनेँ, त्यसपछि दुई तिनवटा, अनि यो पनि हल्का आफूले काम गर्दै जुगाड गरेर साइकल पनि किनेको हो काठमाडौँ गएर। अनि हल्का मोडिफाई हाने, हल्का सेभिङ गरेको थिएँ। अब फ्रेम मात्रै हाल्न बाँकी छ गाइस। त्यसपछि डाउन यस्तो दामी दामी ठाउँमा जान्छु म। फ्रेम हाल्न मात्रै पाए हुन्छ, ठिक्कको मिडियममा, धेरै महँगो पनि नै, त्यही 30-40को एभरेजमा। तपाईँहरूसँग कोही कन्ट्याक्ट छ भने मलाई पनि यसो सल्लो यसो मलाई उयो दिनुहोस्, सहयोग गरिदिनुहोस्, सल्युसन दिनुहोस्। अब गेट त पुग्न पर्ने हो गाइस, त्यसो टाढा त लागेन मलाई, यो बाटो पनि रहेछ निस्किने, जेस यता त बाटै बाटै रहेछ। आज आएर थाहा भयो नयाँ नयाँ बाटोहरू देखिँदैछ। फाइनली पुग्यो guys, I'm very very happy, very very खुसी। धेरै टाढा पनि छैन, आउनु पऱ्यो तपाईँहरू पनि चट्ट लाएर घुम्नलाई। बाहिर भ्याएको केटाकेटीहरू हो, आउनु पऱ्यो, चिल्याक्स गर्नु पऱ्यो। एक दुई हप्ता यसो घुम्नुहोस्, त्यसपछि आफ्नो कामतिर लाग्नुहोस्। म नि अहिले अलिकति फ्री भएर हो, अब म नि अहिले दिनपछि अब कामतिर व्यस्त हुन्छु, त्यसपछि खासै बनाउनु पाउँदिनँ। अहिले यो टाइम टाइममा म जान्छु, हप्तामा महिनामा दुई तिनचोटि गइरहेको हुन्छु, वरिपरि नजिकै सानोतिनो ठाउँ। अलिक टाढो जानु पऱ्यो भने म यसो बिदा मिलाएर यसो जान्छु। अहिले गोप्रो नभएर मलाई अलिक गाह्रो भयो, अब गोप्रो भएपछि अलिक सजिलो हुन्छ। डाउन हिलमा मेन भनेको गोप्रो बिना कामै छैन, स्टेबलाइजर हुँदै हुँदैन, पुरै हल्लिन्छ मोबाइल, लात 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 त्यस्तो हुन्छ, त्यही भएर गाह्रो छ। आफै कमाउने, आफै रमाउने, आफै उडाउने, आफै मोज गर्ने, यस्तै छ गाइस। अब के गर्ने, साइकल पङ्चर भएपछि दुःख मान्नु हुँदैन। सुख पनि सबैलाई आउँछ, दुःख पनि सबैलाई आउँछ। त्यो दुःख तपाईँ सर्भाइभ गर्न सकिँदैन, अगाडि बढ्न सकिँदैन, त्यहीँ अड्क्यो भने सकिँदैन। त्यही भएर don't give up, जे भए पनि we have to do it anyhow. जति वर्ष लागे पनि के हुन्छ र, एक न एक सक्सेस त भइहालिन्छ नि। त्यही भएर हार मान्नु हुँदैन, जस्तो आए पनि आर्नुपर्छ। ल गाइस, अब चोक पुग्न अब म एकछिनमा फेरि कन्टिन्यू गर्छु, एकछिन अब रेस्ट गर्छु म। फाइनली पुग्यो चिलपारामा, रोडको अब पारी नै छु म, साइकल डढाउँदैछु। यहाँ पनि अहिले भाइरल घर बनिराखेको छ अगाडि। यसो ठाउँ गाडी केही आएन, चिलपारा जाने हो। भाइरल घर भनेको के हो, भाइरल के ट्री हाउस हो कि के हो, यहाँ छ एउटा, अनि उता पछाडि छ तल जुगेडतिर। यही हो, दामी छ, चिल छ ठाउँ। रामनगर फाइनली पुग्न लागेँ। त्यसपछि अब पञ्चायत टाल्ने हो, त्यसपछि घरतिर लाग्ने हो चिलपारामा। आजको भ्लग यति समाप्त हुन्छ। अहिले चाहिँ साइकल बनाएकोमा हाल्छु तपाईँहरूलाई। अहिले म बाटो हिँडिरहेको छु, केही सुनिँदैन, गाडीहरूको आवाज मात्रै सुनिन्छ। गाडी त्यहाँ हो, मलाई अघिदेखि हेल्प गरेको छैन। त्यो एउटा यही हो बाइक पसल हो, अनि उता गाडी पसल छ एउटा, त्यहाँ कन्जुस गरिरहन् त्यो पल्सर टाल्नलाई पनि। तपाईँहरू यता आयो भने त्यहाँ छिर्दै नछिर्नु होला, तपाईँहरू जसरी भयो भने काठमाडौँ जहाँबाट आए पनि त्यहाँ सर्भिस बोल्ने तमिजै पनि राम्रो छैन। अब दुःख पऱ्यो नि यसो सहयोग गर्नु छैन, अब त्यसरी गर्दै गर्दैन, अब त्यही भएर मलाई रिस उठ्यो। अब यता गएर कता गर्छ, अब हेर्छु। अब त्यहाँ गएर कहिले नछिन्नु होला। यहीँ ठ्याक्कै रामनगरबाट यहाँ सिधा जाइन्छ। ठ्याक्कै यो अगाडि रोज ब्राउन बिन्स कफी गली अगाडि छ त्यो ग्यारेज। त्यो ग्यारेजमा जाँदै नजानु होला तपाईँहरू। मैले तपाईँ राम्रोसँग भनिरहेको, तपाईँले दुःख मात्रै पाउनुहुन्छ। ल यसरी हिँडिरहेको म, साइकल पङ्चर अब कहाँ पुग्छु थाहा छैन, अब हिँड्दै जानुपर्छ कि घर पनि थाहा छैन। ल गाइज फाइनली पङ्चर टालियो, अब घरतिर लाग्दैछु म। आजको वेदर दामी छ, यसरी हिँडिरहेको म। अब हेरौँ कहाँ पुगिन्छ। अब साइकलले फेरि पङ्चर भयो भने तनाव हुन्छ, त्यहाँबाट छिटो छिटो जानुपर्छ म। ढल्ने बन्यो फाइनली केटा हो। दाइ चुरोट दिने एउटा मलाई। ल गाइज म खाजा खाएर अब घरतिर लाग्दैछु। यस्तो ठाउँ, त्यहाँ दाइले एउटा पङ्चर टालिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद त्यो दाइको लागि। ठ्याक्कै त्यो पेट्रोल पम्पको साइडमा रहेछ। अर्को मान्छेले मलाई गरिदिनु, दुईजना मान्छे सोधेको थियो। जे होस् मैले पङ्चर गरेको भिडियो गर्न पाएन, भोलि राति मैले पनि छु, त्यही भएर ल जाँदैछु म नि अब घरतिर। अब घर पुगेर तपाईँलाई म देखाउँछु। यस्तो दामी हो आज दिवस, घाम त्यस्तो चर्के छैन। जाँदैछु म टाढा, धेरै धेरै टाढा। बाटो गाई आजको दिन पङ्चर भएर पनि मजा आयो। फाइनली आफ्नो ठाउँलाई गाइस आइपुगिसक्यो। ऊ त्यहाँ तल हो बाटो चाहिँ चिल छ जे होस्। यतातिर यस्तो छ बाटो। धन्य जे होस् साइकल बन्यो फाइनली। वीरगन्ज 133, काकरभिट्टा 472 छ, कोलपुर 353, महेन्द्रनगर 551 किलोमिटर छ गाइज। आजको दिन पनि दामी तरिकाले बित्यो, हल्का दुःख पनि पायो। आफटाँडी फाइनली पुग्यो। ल ल ल ल ल, जो साइकल घात गरेन। ल hope you guys enjoy the vlog.